नमस्ते, आज हामी एउटा रमाइलो च्यालेन्ज गर्दैछौँ। जम्मा 5 मिनेटमा 50वटा एकदमै महत्त्वपूर्ण जापानी शब्दहरू कण्ठ पार्ने। यो ऱ्यापिड फायर अभ्यास हो, त्यसैले एकदमै तयार भएर बस्नुहोस् है।
5 मिनेटमा 50 शब्द सुन्दा असम्भव लाग्ला, तर पक्कै पनि सम्भव छ। यो एकदमै रोमाञ्चक हुनेछ। ल, अब ढिला नगरी सुरु गरिहालौँ। हामी विषयअनुसार शब्दहरूलाई समूहमा राखेर फटाफट दोहोर्याउनेछौँ।
ल, हाम्रो पहिलो भाग, शहरमा घुम्दा चाहिने शब्दहरू। मानौँ कोही जापानको कुनै शहरमा हुनुहुन्छ, त्यति बेला यी शब्दहरूले धेरै नै काम दिन्छन्। ल, सुरु गरौँ है। मसँगसँगै भन्नुहोला। युबिनक्योकु, हुलाक। फेरि, युबिनक्योकु, हुलाक। गिन्को, ब्याङ्क। फेरि, गिन्को, ब्याङ्क। तोशोकान, पुस्तकालय। फेरि, तोशोकान, पुस्तकालय। शोकुदो, भोजनालय। फेरि, शोकुदो, भोजनालय। ततेमोनो, भवन। फेरि, ततेमोनो, भवन।
ल, अगाडि बढौँ। मिसे, पसल। फेरि मिसे, पसल। चिजु, नक्सा। फेरि चिजु, नक्सा। देन्की, बिजुली। फेरि देन्की, बिजुली। काइमोनो, किनमेल। फेरि काइमोनो, किनमेल। निमोत्सु, सामान। फेरि निमोत्सु, सामान। स्याबास!
अब हाम्रो दोस्रो भागमा जाउँ। यो चाहिँ पढाइ र कक्षाकोठामा प्रयोग हुने शब्दहरूको बारेमा हो। यदि कोही विद्यार्थी हुनुहुन्छ वा केही सिक्दै हुनुहुन्छ भने त यो खण्ड एकदमै महत्त्वपूर्ण छ।
ल, तयार हुनुहोस्। झिस्यो, शब्दकोश। फेरि झिस्यो, शब्दकोश। क्योसित्सु, कक्षाकोठा। फेरि क्योसित्सु, कक्षाकोठा। जुग्यो, कक्षा। फेरि जुग्यो, कक्षा। कोतोबा, शब्द। फेरि कोतोबा, शब्द। इमी, अर्थ। फेरि इमी, अर्थ। कान्जी, कान्जी लिपि। फेरि कान्जी, कान्जी लिपि।
पढाइको यो अन्तिम सेट। रेन्स्यु, अभ्यास। फेरि रेन्स्यु, अभ्यास। सुकुदाई, गृहकार्य। फेरि सुकुदाई, गृहकार्य। साकुबुन, निबन्ध। फेरि साकुबुन, निबन्ध। शिन्केन, परीक्षा। फेरि शिन्केन, परीक्षा। सित्सुमोन, प्रश्न। फेरि सित्सुमोन, प्रश्न। कोताए, उत्तर। फेरि कोताए, उत्तर।
हेर्नुहोस् त, कति मजाको कुरा! हामीले भर्खरै सिकेका शब्दहरू सिङ्केन, सित्सुमोन र कोताए कसरी एउटै वाक्यमा प्रयोग हुँदा रहेछन्? परीक्षामा प्रश्नको उत्तर। हो, यसरी नै शब्दहरू एकअर्कासँग जोडेर याद गर्न सजिलो हुन्छ।
ल, अब तेस्रो भागमा लागौँ। यहाँ हामी दिनदिनै प्रयोग हुने वस्तुहरूको बारेमा सिक्नेछौँ। यी शब्दहरू हामीले हरेक दिन देख्ने र छुने चिजहरू हुन्।
छिटो छिटो है। सुकुए, टेबल। फेरि सुकुए, टेबल। इसु, कुर्सी। फेरि इसु, कुर्सी। तोकेई, घडी। फेरि तोकेई, घडी। कासा, छाता। फेरि कासा, छाता।
ल, वस्तुहरूको अन्तिम सेट। मेगाने, चस्मा। फेरि मेगाने, चस्मा। बौसी, टोपी। फेरि बौसी, टोपी। साइफु, वालेट। फेरि साइफु, वालेट। कित्ते, हुलाक टिकट। फेरि कित्ते, हुलाक टिकट। वाह, हामीले आधा बाटो पूरा गर्यौं।
अब हाम्रो ध्यान शरीर र स्वास्थ्यमा जाऔँ। यी शब्दहरू त संसारमा सबैको लागि महत्त्वपूर्ण हुन्छन्, त्यसैले जान्नै पर्यो।
एकदम स्पष्टसँग भन्नुहोला। कारादा, शरीर। फेरि कारादा, शरीर। मे, आँखा। फेरि मे, आँखा। मिमी, कान। फेरि मिमी, कान। कुची, मुख। फेरि कुची, मुख। हाना, नाक। फेरि हाना, नाक। ते, हात। फेरि ते, हात। आसी, खुट्टा। फेरि आसी, खुट्टा। स्वास्थ्य सम्बन्धी शब्दहरू। ब्योकी, बिरामी। फेरि ब्योकी, बिरामी। कुसुरी, औषधि। फेरि कुसुरी, औषधि। ब्योइन, अस्पताल। फेरि ब्योइन, अस्पताल।
र अब हाम्रो अन्तिम खण्ड, समय जनाउने शब्दहरू, जुन दैनिक कुराकानीको लागि त नभई नहुने कुरा हो।
यो क्रमलाई ध्यान दिनुहोला है। किनौ, हिजो। फेरि किनौ, हिजो। क्यो, आज। फेरि क्यो, आज। आशिता, भोलि। फेरि आशिता, भोलि। सेन्सु, गएको हप्ता। फेरि सेन्सु, गएको हप्ता। कोन्सु, यो हप्ता। फेरि कोन्सु, यो हप्ता। राइसु, अर्को हप्ता। फेरि राइसु, अर्को हप्ता।
ल, अन्तिम चार शब्दहरू। पूरा शक्ति लगाउनुहोस्। माइनिची, प्रत्येक दिन। फेरि माइनिची, प्रत्येक दिन। माइसु, प्रत्येक हप्ता। फेरि माइसु, प्रत्येक हप्ता। माइत्सुकी, प्रत्येक महिना। फेरि माइत्सुकी, प्रत्येक महिना। माइनेन, प्रत्येक वर्ष। फेरि माइनेन, प्रत्येक वर्ष। ल, हामीले गर्यौं।
त्यसो भए हामीले के गर्यौं त? हामीले शब्दहरूलाई विषय अनुसार समूहमा बाँड्यौं र फटाफट दोहोऱ्याइरह्यौं। सुनेर कण्ठ गर्ने यो तरिकाले शब्दहरू दिमागमा ट्याप्पै बस्छन्। भविष्यमा पनि यही तरिका अपनाउन सकिन्छ।
ल, अब एकछिन सोचौँ त, आज सिकेका 50 शब्दहरूमध्ये कतिवटा साँच्चै दिमागमा बस्यो? यदि आवश्यक लाग्यो भने यो अभ्यास फेरि हेरेर आफ्नो तयारीलाई अझ बलियो बनाउन सकिन्छ। याद राख्नुहोस्, अभ्यास नै सफलताको साँचो हो।